मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आभेराभेर्मयेदि वेदस्य मा आनिस्थ श्रुतमेन प्रहासि अनेन धृतेन होरात्रं सन्दधामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। नमस्कार समादरणीय दर्शकवृन्द, साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत श्रृङ्खलाहरूमा हामीले उपनिषद व्याख्याको क्रममा श्वेताश्वतरोपनिषदको चर्चा गर्दैौँ। अब यो श्वेताश्वतरोपनिषदको चर्चा श्रृङ्खलामा हामीले चतुर्थ अध्यायसम्मका प्रसङ्गको विवेचना गर्यौँ। यो चतुर्थ अध्यायमा विशेषतः यो ब्रह्मको विषयमा, ब्रह्मबाट उत्पन्न हुने मायाको विषयमा र जीवको सम्बन्धको विषयमा त्यहाँ गहन रूपमा चर्चा गरिएको थियो। चतुर्थ अध्यायले ब्रह्म, माया र जीवको सम्बन्धलाई गहन रूपमा प्रतिपादन गरेको छ र यो अध्यायमा सम्पूर्ण जगत एउटै परब्रह्मको शक्तिबाट प्रकट भएको हो भनेर बताइएको छ। परमेश्वर स्वयंमा अजन्मा हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ र सर्वज्ञ हुनुहुन्छ र उहाँको माया शक्तिबाट विविध नाम रूपयुक्त संसारको अभिव्यक्ति भएको छ। भगवान स्वयं अजन्मा हुँदा हुँदै पनि, अव्यक्त हुँदा हुँदै पनि, निर्गुण हुँदा हुँदै पनि उहाँको मायाद्वारा यो सारा संसार सृष्टि भएको छ, चलेको छ। त्यसैले गर्दाखेरि यो ब्रह्ममा अनेकता देखिए पनि वास्तवमा एउटै अद्वितीय ब्रह्मको यो सबै गुण हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। र आजको अध्यायमा ब्रह्मका विरोधाभास जस्तै नै गुणहरू, जस्तो इन्द्रियातीत भएर पनि सबै इन्द्रियका कार्य ब्रह्मद्वारा सञ्चालित भइरहेको छ। त्यो ब्रह्म सबैभन्दा सूक्ष्म भएर पनि सबैभन्दा विशाल भइराखेको छ। टाढा भएर पनि योगीजनहरूको लागि त्यो सबैभन्दा निकटको तत्त्व भएर रहेको छ। यस्तो आदि कुराहरू त्यसमा उल्लेख गरिएको थियो। र परब्रह्म लौकिक सीमाभन्दा परको दिव्य स्वरूपमा हुनुहुन्छ भन्ने कुरा चर्चा गरियो। यसका साथसाथमा जीव ब्रह्मैको अंश हुँदाहुँदै पनि अज्ञानताका कारणले गर्दाखेरि त्यो जीवले आफूलाई प्रकृतिसँग बाँधिएको ठानेको छ, प्रकृतिका गुणहरूसँग आफ्नो गुणलाई उसले तादात्म्य गरेको छ। तर ब्रह्मज्ञान उसलाई प्राप्त भएपछि सारा बन्धनहरूबाट मुक्त भएर त्यो जीवले आफ्नो वास्तविक स्वरूपलाई अनुभव गर्दछ र त्यो अनुभव नै मुक्ति हो भन्ने कुरा चतुर्थ अध्यायमा चर्चा गरिएको छ। अब यो पाँचौं अध्यायले त्यो एको देव सर्वभूतेषु गूढ भन्ने जुन चतुर्थ अध्यायको भाव थियो त्यसमा थप प्रकाश पारेको छ। किनकि त्यो परमात्मा एउटै हुनुहुन्छ, एको देवः, एउटा परमात्मा सम्पूर्ण प्राणीमा रहनु भएको छ, अर्थात् जीव रूपले रहिरहनु भएको छ। मानिसमा, चराचुरुङ्गीमा, कीट पतङ्गमा, स्थावर जङ्गम सम्पूर्ण प्राणीहरूमा उहाँ नै गूढ रूपले अन्तर्हृदयमा साक्षी भावमा रहिरहनु भएको छ। यहाँ एको देव सर्वभूतेषु गूढ भन्ने भावले त्यो परमात्मा सबैको हृदयमा बस्ने जीव हो, सबैको हृदयमा साक्षी रूपमा बस्ने आत्मा हो भन्ने कुरा हामीलाई सिकाइराखेको छ। त्यसैले गर्दाखेरि यो सत्यज्ञान, विवेक, ध्यान र ईश्वर भक्तिको माध्यमबाट हामीले त्यो मायाको आवरणलाई हटाउन सक्यौँ भनेदेखि त्यो ब्रह्मको साक्षात्कार गर्न सकिन्छ।
र त्यो ईश्वर, माया, जीव र जगतको सम्बन्धलाई हामीले बुझेको दिन, त्यो सबैको यथार्थ अन्वय गर्न सकेको दिन हामीले सबै किसिमका व्यावहारिक प्रपञ्चलाई पन्छाउन सक्दछौँ। हामीलाई देहात्म बुद्धि हुनुको कारण भनेको म ब्रह्मको अंश हुँ भन्ने कुराको अनुभव नभएर हो। त्यसैले गर्दाखेरि यो श्वेताश्वतरोपनिषदले जीव र ब्रह्मको सम्बन्धलाई प्रकाश पारेर त्यो अद्वैतको अनुभूतितिर हामीलाई प्रेरित गरिराखेको छ र दार्शनिक सन्देश हामीलाई दिइराखेको छ कि सर्वम खलुमिदं ब्रह्म, अर्थात् यो सारा संसार ब्रह्म हो, ब्रह्मको स्वरूपमा यो सारा रहिराखेको छ, ब्रह्मभन्दा पर केही पनि छैन भन्ने कुरा यसमा बताएको छ। आदरणीय दर्शकवृन्द, अब हामी पाँचौँ अध्यायमा प्रवेश गरौँ। पञ्चम अध्यायमा प्रकृति र पुरुषको सम्बन्धको विषयमा व्याख्या गरिएको छ। सृष्टिको मूल कारण परमात्मा हुनुहुन्छ भन्ने कुरा व्याख्या गरिएको छ। परमात्माको सर्वव्यापकतालाई यहाँ स्वीकारिएको छ। र यो पाँचौँ अध्यायले प्रकृति र पुरुषको सम्बन्ध, सृष्टिको कारण र त्यो परमात्माको सर्वव्यापक स्वरूपलाई प्रकाश पारिराखेको छ। त्यो अविनाशी ब्रह्म, त्यो एउटै ब्रह्म अनेक रूपले प्रकट भए झैँ देखिन्छ। एउटा ब्रह्म विभिन्न रूपमा देखिन्छ, विभिन्न स्वरूपमा देखिन्छ, विभिन्न आकार र प्रकारमा देखिन्छ। त्यति हुँदा हुँदै पनि उहाँ जन्मरहित हुनुहुन्छ। परब्रह्मको कहिले पनि जन्म हुँदैन। जसको जन्म हुँदैन त्यसको त मृत्यु हुँदैन। त्यसैले गर्दाखेरि उहाँ जन्मरहित हुनुहुन्छ, मृत्युरहित हुनुहुन्छ, गुणातीत हुनुहुन्छ। र त्यो परब्रह्मलाई श्वेताश्वतरोपनिषदले रुद्र नामले पुकारा गरेको छ, किनकि उहाँले हाम्रा सबै किसिमका व्यथाहरू, रोदनहरू, कष्टहरूलाई नष्ट गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि त्यो परब्रह्मको एउटा नाम हो रुद्र। त्यो रुद्र अर्थात् त्यो शिव सबै प्राणीमा अन्तर्यामी भएर रहिराखेको छ। सृष्टि, स्थिति र संहारका अधिपति उहाँ हुनुहुन्छ र मोक्षदाता हुनुहुन्छ। र ध्यान, भक्ति, आत्मज्ञानद्वारा साधकहरूले त्यो देहभन्दा परको आत्मालाई चिनेर बन्धनबाट मुक्त हुन सक्दछन् र अन्ततः सबैमा एउटै दिव्य सत्ता देख्नु नै शान्ति र मुक्ति हो भन्ने कुरा यो अध्यायमा प्रतिपादन गरिएको छ। किनकि त्यो जीव अनेक रूपमा रहिराखेको छ, त्यो ब्रह्मको अंश हो। ब्रह्मबाटै ब्रह्मबाट उत्पत्ति भएकी मायाले यो सारा सृष्टि गरेकी छिन्। त्यसले गर्दाखेरि जीवमा, ब्रह्ममा, मायामा यथार्थ बुद्धि, यथार्थ विवेक हामीले राख्न सक्नुपर्दछ भन्ने शिक्षा यसले दिएको छ। दुई अक्षरे पर, यसलाई फेरि एकचोटि म दोहोऱ्याएर भन्छु, यसलाई काट्नु होला है। दुई अक्षरे ब्रह्म परे त्वनन्ते विद्या विद्ये निहिते यत्र गूढे क्षरम त्वविद्या यमृत तु विद्या विद्या विद्ये ईशते यस्तु शून्यः भनेको छ पञ्चम स्कन्धको पञ्चम अध्यायको पहिलो श्लोकमा। अर्थात् जो परमेश्वर ब्रह्म परे अर्थात् ब्रह्मभन्दा पनि श्रेष्ठ हुनुहुन्छ, किनकि ब्रह्म आदि पुरुष हुनुहुन्छ, उहाँ अनादि पुरुष हुनुहुन्छ। आदि पुरुष भनेको अनादि पुरुषको सृष्टि हो। त्यसैले उहाँ आफ्नै मायाको आवरणभित्र लुकेर रहनु भएको छ, अनन्त र अविनाशी हुनुहुन्छ। अर्थात् जो देश, काल र वस्तुको सीमाभन्दा सर्वथा पर हुनुहुन्छ, उहाँको लागि देशको सीमा छैन, समयको सीमा छैन, वस्तुको सीमा छैन र जसको कुनै प्रकारले पनि कहिले पनि विनाश हुन सक्दैन, त्यो तत्त्व हो ब्रह्म। त्यो परमात्मामा अविद्या र विद्या दुवै विद्यमान छन्, अर्थात् दुवै उहाँमै आश्रित छन्। अविद्या र विद्या दुईटैको आश्रय परब्रह्म हुनुहुन्छ। त्यसैले गर्दा नै उहाँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यो अविद्या भन्नुको अर्थ के हो त भन्दाखेरि जुन कुरा घट्छ, जुन कुरा बढ्छ, जुन कुरा परिवर्तनशील हुन्छ, जुन कुरा उत्पत्ति र विनाश हुन्छ, त्यो क्षर तत्त्वलाई अविद्या भनिन्छ। किनकि त्यो जड हो, त्यो प्रकृति हो।
त्यो क्षर तत्त्व भनेको प्रकृति हो, त्यसमा ज्ञानको पूर्ण अभाव हुन्छ। त्यसबाट भिन्न भनेको अक्षर तत्त्व हो। अक्षर तत्त्व भनेको जन्म मृत्युबाट रहित, न त्यो घट्छ कहिले, न त्यो कहिले बढ्छ, त्यो कहिले न जन्मन्छ, न कहिले बुढो हुन्छ, न कहिले त्यो मर्दछ। त्यो अविनाशी तत्त्व छ, त्यो कुटस्थ तत्त्व छ। त्यो भनेको जीव समुदाय हो र जीव समुदायलाई यहाँ विद्या भनिएको छ। विद्या र अविद्या भनेको नाशवान र नाश नहुने, नित्य र अनित्य। विद्या तत्त्व नित्य तत्त्व हो, अविद्या तत्त्व भनेको अनित्य तत्त्व हो। विद्या अविनाशी छ, अविद्या विनाशशील छ। त्यो विद्या तत्त्व चेतन र विज्ञान स्वरूप छ र उपनिषदमा ठाउँ ठाउँमा त्यसलाई विज्ञानमय भनेर वर्णन गरिएको छ। यसबाट हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि त्यो क्षर र अक्षर दुईटै तत्त्व परब्रह्ममा अधिष्ठित छन्। जीव र प्रकृति दुईटै ब्रह्मको सृष्टि, परब्रह्मको सृष्टि हो। त्यसले गर्दाखेरि परब्रह्मले त्यो क्षर र अक्षर दुईटैलाई आफूमा नियन्त्रित गरेर राख्नुभएको छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। यो योनिम योनि मधितिष्ठते को हो विश्वानि रूपाणि योनिश्च सर्वः ऋषिं प्रसूतं कपिलं यस्तमगृहे ज्ञानैर्बिभर्ति जायमानं च पश्यत् भनेको छ। अर्थात् त्यो एकमेव परमेश्वर, त्यो एकमात्र परमेश्वर नै सबै प्रकारका योनिहरूका अधिष्ठाता हुनुहुन्छ। अर्थात् सबै किसिमका उत्पत्ति स्थानको अधिष्ठाता ती परमेश्वर हुनुहुन्छ, किनकि उहाँबाट नै जीवले आफ्ना शुभाशुभ कर्मको फल प्राप्त गर्दछ। कुन किसिमको जन्ममा उसले प्राप्त गर्ने हो त्यो सबैको अधिष्ठाता परमेश्वर परब्रह्म हुनुहुन्छ। सम्पूर्ण नामरूप र तिनका कारणहरू उहाँमा नै अधिष्ठित छन्, अर्थात् त्यो परब्रह्मको अधीनमा छन्। र सृष्टिको आरम्भमा उत्पन्न भएका यहाँ जसलाई कपिल ऋषि भनिएको छ, अर्थात् ती हिरण्यगर्भ पनि उहाँको दिव्य ज्ञानद्वारा, उहाँको दिव्य चेतनाद्वारा, उहाँको कृपाद्वारा यो सबै सृष्टि गर्नको लागि, सम्पूर्ण जीव जगतको सृष्टि गर्नको लागि समर्थ र प्रेरित हुनुहुन्छ, पोषित हुनुहुन्छ। किनकि परब्रह्मले हिरण्यगर्भलाई दिनुभएको आशीर्वादले नै उहाँले सबै कुराको सृष्टि गर्न सक्नुभएको हो भन्ने कुरा यहाँ बताइएको छ। र पुराणहरूमा पनि ती प्रसङ्ग आउँछ कि ब्रह्माले यो सारा सृष्टि गर्नभन्दा अघि त्यो परब्रह्मसँग साधना गर्नुभयो, ध्यान गर्नुभयो र सृष्टिको सामर्थ्यता प्राप्त गर्नुभयो भन्ने कुरा विभिन्न पुराणहरूमा पनि त्यसको व्याख्या गरेको पाइन्छ। जो साधनामा लागेको छ त्यो साधकले सृष्टिको प्रारम्भदेखि नै यसरी परमेश्वरको कार्यलाई बुझ्दछ भनेदेखि तत्तत रूपले यो सारा संसार कसरी सृष्टि भएको छ भन्ने कुरा आफ्नो ध्यानद्वारा बुझ्दछ भनेदेखि उसले त्यो परम सत्यको अनुभूति गर्दछ, त्यो परम सत्यको दर्शन गर्न सक्दछ, आफ्नो हृदयमा त्यो परमात्माको दिव्य स्वरूपको झलक प्राप्त गर्न सक्दछ। यो सारा संसारमा जति देवताहरू छन्, पितृ, मनुष्य, पशुपन्छीहरू छन्, किरा फट्याङ्ग्रा आदि जति पनि जीवहरू छन्, ती सबैको उत्पत्ति स्थान, तिनको विविध नाम रूप र आकृतिहरू छन्। ती सबैका कारण भनेको त्यो परम सूक्ष्म तत्त्व हो। परम सूक्ष्म र परब्रह्म परमेश्वर हुनुहुन्छ र उहाँ नै यो सारा पञ्चमहाभूतको कारण हुनुहुन्छ, जसबाट जल, तेज, वायु, आकाश र पृथ्वी आदि सृष्टि भएका छन्। र यी सबै कारणहरूका एकमात्र अधिपति परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वरबाट पञ्चमहाभूत भएको छ र पञ्चमहाभूतबाट जीवन सृष्टि भएको छ। जति पनि प्राणी छन् यी पाँचवटा तत्त्वको फेरिफेरीमा दौडिराखेका छन्। यी पाँचवटा तत्त्वको परिधिभित्र तिनीहरू रहेका छन्। जल, तेज, वायु, आकाश र पृथ्वी, यो पञ्चमहाभूत परमेश्वरबाट सृष्टि भइराखेको छ। उहाँकै अधीनमा सम्पूर्ण सृष्टि सञ्चालन भइराखेको छ। सृष्टिको प्रारम्भमा उत्पन्न भएका ती हिरण्यगर्भ जसलाई हामीले कपिल भनेर यहाँ भन्यौँ, ती पनि परमेश्वरले नै दिनुभएको ज्ञानबाट यो जगतको पूर्व जुन रूप थियो त्यही रूपमा सृष्टि गर्न समर्थ हुनुहुन्छ। अर्थात् प्रत्येक कल्पमा यो सारा संसार नष्ट भएर जान्छ र अर्को कल्पमा पूर्वकल्प रूपमै उहाँले यो सृष्टि गर्नुहुन्छ। त्यो पनि परमात्माबाट प्राप्त भएको शक्तिले गर्नुहुन्छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। त्यसैले गर्दाखेरि परमात्मालाई हिरण्यगर्भभन्दा पनि श्रेष्ठ भनिएको छ, अर्थात् सर्वाधार भनिएको छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनिएको छ र उहाँ परम पुरुषोत्तम हुनुहुन्छ भनेर यहाँ व्याख्या गरिएको छ। उहाँ आदि पुरुषभन्दा पनि अघिको अनादि पुरुष हुनुहुन्छ। परब्रह्मको महात्म्य यहाँ यति मात्रै भनिएको छैन। परब्रह्म नै सम्पूर्ण जगतका एकमेव नियन्ता हुनुहुन्छ, किनकि उहाँबाट नै, उहाँकै डरले सारा पञ्चमहाभूतहरूले आफ्ना कर्महरू तत्तत रूपले गरिराखेका छन्। यो सृष्टिको आरम्भमा उहाँले नै आफ्नो माया शक्तिद्वारा यो सम्पूर्ण तत्त्वहरूलाई विविध रूपमा प्रकट गर्नुभएको छ। त्यसबाट अनेक नाम रूप र शक्तियुक्त सम्पूर्ण जगतको विस्तार गर्नुभएको छ र यसको समय एक दिन पुरा हुन्छ। जब यो एउटा जन्मिसकेको कुरा त एक दिन विनाश हुन्छ नै, जुन कुरा देखिन्छ त्यो कुराको लय पनि छ। त्यसले गर्दाखेरि यो सारा संसारको जब समय पुरा हुन्छ, जब प्रलयको समय आउँछ, ती सबैलाई पुनः आफ्नै स्वरूपमा उहाँले लीन गराउने काम गर्नुहुन्छ। त्यसपछि फेरि पहिलेकै जस्तै नयाँ सृष्टि ब्रह्माले गर्नुहुन्छ। अर्थात् ब्रह्माले गर्ने जुन सृष्टि छ त्यो पनि त्यो परब्रह्मको कृपाद्वारा सम्भव भएको हो भन्ने कुरा उपनिषदहरूले बताइराखेका छन्। अर्थात् देवताहरूले जुन जुन कर्महरू गर्नुहुन्छ त्यो सबै कर्मभित्र परमेश्वरको कृपा छ, परमेश्वरको शक्ति छ, परमेश्वरको सामर्थ्य छ। देवताहरूलाई कुन कुन कर्म गर्नुपर्ने हो उहाँले त्यो त्यो काममा परमेश्वरले नियुक्त गर्नुहुन्छ। एउटा एउटा उहाँहरूलाई जिम्मेवारी दिने काम गर्नुहुन्छ र प्रत्येक विभागमा देवताहरूले काम गरे पनि उहाँ त्यसको सर्वोच्च अधिपति हुनुहुन्छ, सर्वोच्च नियन्ता हुनुहुन्छ परमात्मा। र उहाँको त्यो सृष्टि लीला हामीले मानव बुद्धिले परिकल्पना गर्न सक्दैनौँ, मानव बुद्धिले त्यसलाई पूर्ण रूपमा हामी बुझ्न सक्दैनौँ, किनकि हामी इन्द्रियजन्य विषयले बाँधिएका छौँ। हाम्रो बुद्धि इन्द्रियभन्दा पर जान सक्दैन। इन्द्रियजन्य अनुभव नै हाम्रो बुद्धिको मूल स्रोत हो। तर परमात्मा इन्द्रियभन्दा पर हुनुहुन्छ, इन्द्रियातीत हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी उहाँलाई राम्रोसँग बुझ्न सक्दैनौँ, उहाँका कर्मलाई हामी बुझ्न सक्दैनौँ भन्ने कुरा यहाँ बताइएको छ। सर्वा दिश ऊर्ध्व मदश्च तिर्यक प्रकाश यन भ्राजते यद्वदेकः एवं सदेवो भगवान वरेण्यो योनि स्वभावा नदी तिष्ठतेकः भनेको छ। जसरी एउटा सूर्यदेवले चारै दिशामा पूर्व पश्चिम उत्तर दक्षिण तल माथि सबैतिरका दिशाहरूलाई 10 दिशामा आफ्नो प्रकाशले उज्यालो पार्ने काम गर्नुहुन्छ। एउटा सूर्यले सबैतिर प्रकाशवान बनाउने काम गर्नुहुन्छ, प्रकाशित गर्ने काम गर्नुहुन्छ। त्यसै गरेर परब्रह्म परमेश्वरले पनि एक्लैले यो सारा जगतका सबै किसिमका कारणहरू, सबै स्वभाव र सम्पूर्ण शक्तिमाथि अधिष्ठान गरेर सबैलाई सञ्चालन गर्ने काम गर्नुहुन्छ। सूर्यनारायणले जसरी सबैतिर प्रकाश फैलाउनु भएको छ, होचो ठाउँमा, औलो ठाउँमा, जङ्गलमा, नदीमा, पहाडमा सबैतिर उहाँका प्रकाश सिञ्चन भइराखेका छन्। त्यस्तै गरेर परब्रह्मले पनि यो सारा संसारलाई एक्लै चलाउनु भएको छ। त्यहाँ सूर्यको दृष्टान्त दिएको छ परब्रह्मलाई बुझ्नको लागि, किनकि सूर्य पनि प्रकाशित पिण्ड हो र परब्रह्म पनि शरीर रहित प्रकाशवान तत्त्व हो। सूर्यको दृष्टान्त प्रयोग गरेर त्यो परमात्माको सर्वव्यापकतालाई, यो सर्व नियन्त्रित्वलाई यहाँ प्रकाश पारिएको छ। सूर्य एउटै भए पनि त्यो सूर्यको प्रकाश सबै दिशामा समान रूपले फैलिन्छ, सबैतिर उहाँको प्रकाश फैलिएको छ। त्यस्तै गरी परब्रह्म पनि एउटै हुनुहुन्छ, एकम सत भन्नेको छ। त्यो एउटा सतबाट एउटा परब्रह्मबाट उहाँको चेतनाद्वारा, उहाँको शक्तिद्वारा यो सम्पूर्ण संसार शासित भइराखेको छ। सम्पूर्ण ब्रह्माण्डमा समान रूपमा उहाँ व्यक्त हुनुभएको छ, व्याप्त हुनुभएको छ। यो प्रकृतिका जति पनि नियमहरू छन्, भौतिक नियमहरू छन्, आध्यात्मिक नियमहरू छन्, जीवहरूको स्वभाव छ र सृष्टिका सबै कारणहरू उहाँकै अधीनमा रहिराखेका छन्। त्यसैले गर्दाखेरि परमात्मा केवल सृष्टिकर्ता मात्रै होइन, पालनकर्ता र संहारकर्ता मात्र होइन, प्रत्येक वस्तु र प्रत्येक घटनाको अन्तर्यामी नियन्ता पनि उहाँ हुनुहुन्छ भनेर त्यो परमात्माको दिव्य शक्तिलाई, अर्थात् उहाँभन्दा पर कुनै पनि तत्त्व छैन र जति पनि हामीले देखेका तत्त्व छौँ, जति पनि देखेका प्राणीहरू छौँ, जति पनि देवताहरूको वर्णन शास्त्रमा गरिएको छ, ती सबै अन्ततोगत्वा तिनै एकमेव परमेश्वर परमात्मासँग गएर जोडिन्छन् र उहाँकै कृपाद्वारा ती देवताहरूले पनि आफ्ना तत्तत कर्महरू गर्नुभएको छ भन्ने कुरा यो श्वेताश्वतरोपनिषदले हामीलाई बताइराखेको छ। यच्च स्वभावं पचति विश्वयोनिः पाच्याश्च सर्वान् परिणय्य मेध्यः सर्वमेत दधितिष्ठतेको गुणाश्च सर्वान् विनियोजयेद्यः। यो पाँचौं मन्त्र हो पञ्चम अध्यायको। अर्थात् यो सम्पूर्ण जगतका परम कारण परमेश्वरले, एकमेव कारण त्यो परमेश्वरले प्रकृतिमा निहित भएका सम्पूर्ण शक्तिहरूलाई आफ्नो सङ्कल्पद्वारा सक्रिय बनाउने कार्य गर्नुहुन्छ। जति पनि कर्महरू हुन्छन् त्यो परमेश्वरको सङ्कल्पद्वारा हुन्छ। अर्थात् हामीहरू कुनै अनुष्ठान गर्दछौँ, कुनै कर्महरू गर्दछौँ भनेदेखि हामी मनका सङ्कल्पद्वारा ती कर्महरू गर्दछौँ। तर यो सारा संसार सञ्चालन गर्नको लागि, पृथ्वी आदि लोकहरूलाई सञ्चालन गर्नको लागि त्यो भनेको परमात्माको सङ्कल्पद्वारा ती सारा कर्महरू भइराखेका छन्। उहाँले नै ती शक्तिहरूलाई विभिन्न रूप र अवस्थाहरूमा परिणत गर्नुभएको छ। यसरी विविध जगतको उहाँले रचना, पालन र संहार गर्नुहुन्छ। तीनवटा गुणहरू छन्, सत्वगुण, रजगुण र तमोगुण। यो तीनवटा गुण तथा त्यो तीनवटा गुणबाट उत्पन्न भएका जति पनि पदार्थहरू छन् र जीवहरू छन्, उनीहरूलाई आफ्नो कर्म अनुसार उचित रूपमा नियोजन गर्ने पनि परमात्मा हुनुहुन्छ। किनकि यो तीनवटा गुण परमात्माका गुण होइनन्, परमात्माको मायाको गुण हो, प्रकृतिको गुण हो। र जीवले आफूलाई प्रकृतिको अङ्ग सम्झिराखेको छ, प्रकृतिसँग अन्योन्याश्रित सम्झिराखेको छ। त्यसले गर्दाखेरि जीवले जस्ता कर्महरू गर्छ, प्रकृति उचित कर्महरू गरिराखेको छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो परमात्माले त्यो जीवलाई उसको स्वभाव अनुसार, जो सात्विक स्वभावको छ उसलाई सात्विक लोकहरू, सात्विक कर्महरू, सात्विक चिन्तन, सात्विक भोजन प्रदान गरी काम गर्नुहुन्छ। जो राजसी स्वभावको छ उसलाई राजसी कर्महरू र राजसी लोकहरू उहाँले प्रदान गर्नुहुन्छ। जो तामसी स्वभावको छ उसलाई तामसी कर्महरू र तामसी कर्मबाट उत्पन्न भएको तामसी फलले तामसिक लोकहरू अर्थात् दुःखका लोकहरू पनि उहाँले सिर्जना गर्नुभएको छ। त्यसैले हेर्दाखेरि हाम्रा तीनवटा गुणहरू रहेका छन्, सत्वगुण, रजोगुण र तमोगुण। तिनै किसिमका कर्महरू छन्, सात्विक कर्म, राजसिक कर्म र तामसिक कर्म। फल पनि तिनै किसिमका छन्, सात्विक फल, राजसिक फल र तामसिक फल। त्यो फलले उत्पन्न गर्ने लोक र त्यसको अन्तिम परिणाम पनि तिनै किसिमका छन्। अर्थात् सात्विक किसिमका उत्तम लोकहरू, राजसी भनेको यो मर्त्य लोक र तामसिक भनेको कष्टपूर्ण नरक आदि लोकहरू। यो तिनवटाको वर्गीकरण र तिनवटाको सिर्जना पनि परमात्माले हाम्रो गुण अनुसारले, हाम्रो स्वभाव अनुसारले सिर्जना गर्नुभएको छ। यो सारा संसारको दुईवटा कारणहरू छन्, एउटा निमित्त कारण छ, अर्को उपादान कारण छ। यो संसारको निमित्त कारण अर्थात् निर्माणकर्ता भनेको परमात्मा छ र प्रकृतिको माध्यमद्वारा परमात्माले त्यो जीवलाई उत्पन्न गर्नुभएको छ, उसलाई शरीर प्रदान गर्नुभएको छ। उपादान कारणको रूपमा प्रकृति रहेको छ र त्यो प्रकृतिले आफै काम गरेको छैन।
प्रकृतिलाई परमात्माले सञ्चालन गर्नुभएको छ। परमात्माको अधिष्ठान र प्रेरणाले मात्रै यो प्रकृतिको शक्तिहरू सक्रिय भइराखेका छन्। कर्मफलको व्यवस्था पनि ईश्वरकै अधीनमा सञ्चालन भइराखेको छ। त्यो स्वतन्त्र कर्मफल प्राप्त हुँदैन। कर्मफलको विषयमा पनि परमात्माको नियन्त्रण छ भन्ने कुरा यसमा व्यक्त गरिएको छ। तद्देव गुह्योपनिषत्सु गूढं तद्ब्रह्मा वेदते ब्रह्मयोनिम ये पूर्व देवा ऋषयश्च तद्वेद वधुस्ते तन्मया अमृता वै बभुव। अर्थात् त्यो परब्रह्म, त्यो वेदको रहस्यमय, त्यो वेदका रहस्यहरू जुन उपनिषदमा रहेका छन्, उपनिषदमा भएका गूढ रहस्यहरू जहाँ प्रतिपादित छन्, हो त्यो सबै विषय र ब्रह्माको उत्पत्तिको कारणस्वरूप परमात्मालाई पनि यहाँ व्यक्त गरिएको छ। अर्थात् प्राचीन देवताहरू र ऋषिहरूले पनि त्यही परम सत्यलाई अनुभूति गरेका थिए। त्यो परब्रह्म परमात्मालाई ध्यानद्वारा ऋषिहरूले पहिचान गरेका छन्। यहाँ उपनिषदको गूढ रहस्यको रूपमा ब्रह्मको प्रतिपादन गरिएको छ र ब्रह्माको उत्पत्ति पनि परब्रह्मबाट भएको छ। परमात्माद्वारा नै सबै देवताहरूको उत्पत्ति भएको छ र ती प्राचीन देवताहरू र ऋषिहरू जो परब्रह्मबाट उत्पत्ति भएका छन्, उहाँहरूले आफ्नो मूल कारण त्यो परब्रह्म परमेश्वरलाई आफ्नो ध्यानद्वारा अनुभूति गरेका थिए, साधनाद्वारा अनुभूति गरेका थिए। जसले त्यो परमात्मालाई यथार्थ रूपमा जान्ने काम गरे, चिन्ने काम गरे, आत्मबोध गर्ने काम गरे, उनीहरू चाहिँ त्यो परब्रह्म स्वरूप भएर अमृतत्व प्राप्त गरे, अर्थात् जन्म मृत्युको बन्धनबाट मुक्त भए। किनकि जीव परब्रह्मको अंश हो। मायाका कारणले गर्दाखेरि ऊ बन्धनमा परेको छ, अविद्याका कारणले गर्दाखेरि ऊ बन्धनमा परेको छ। बन्धनको कारण प्रकृति होइन, बन्धनको कारण कर्म होइन। कर्म फल, कर्मको भोक्ताको परिकल्पनाले गर्दाखेरि त्यो जीव बन्धनमा परेको छ र साधनाका माध्यमबाट त्यो भगवत कृपाद्वारा त्यो बन्धनबाट ऊ मुक्त हुन सक्दछ। यहाँ प्रष्ट रूपले यो मन्त्रले हामीलाई बताएको छ कि परब्रह्म इन्द्रियको विषय होइन, परब्रह्म तर्कको विषय होइन। यो उपनिषदको ज्ञान आत्मानुभूतिबाट मात्रै जान्न सकिन्छ। परमात्मालाई ज्ञानद्वारा र आत्मानुभूति यो दुईटा माध्यमद्वारा त्यो परब्रह्मलाई जान्न सकिन्छ। ब्रह्माले, प्राचीन ऋषिहरूले र देवताहरूले पनि यही दुईवटा माध्यम ज्ञान र आत्मानुभूतिको माध्यमबाट नै त्यो परम ब्रह्म परमात्माको त्यो सत्य स्वरूपको साक्षात्कार गर्न सक्नुभएको थियो र त्यो साक्षात्कारको फल प्राप्त गर्नुभएको थियो। त्यो ब्रह्म साक्षात्कारको फल भनेको के हो त भन्दाखेरि त्यो भनेको मोक्ष हो, त्यो भनेको अमृतत्व हो, त्यो भनेको मुक्ति हो, पुनर्जन्म जन्ममरणको चक्रबाट पर पुग्नु हो। र यसको हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जसले ब्रह्मलाई जान्दछ, जसले ब्रह्मलाई चिन्दछ, ब्रह्मलाई चिन्ने व्यक्ति स्वयं ब्रह्मस्वरूप हुन्छ। किनकि त्यो जीवको स्वतन्त्र सत्ता छैन। जीवको सत्ता भनेको त अविद्याद्वारा सिर्जना भएको सत्ता हो। त्यो भएको हुनाले गर्दाखेरि त्यो ब्रह्मलाई जानिसकेपछि, ब्रह्मको स्वरूपलाई बुझिसकेपछि, ब्रह्मको त्यो महत्तालाई जानिसकेपछि त्यो जीव स्वयं ब्रह्मस्वरूप हुन्छ र ब्रह्मस्वरूप भएर यो जन्म मृत्युको चक्रबाट ऊ मुक्त हुन्छ। र आजको प्रसङ्गको मूल विषय पनि के हो त भन्दाखेरि परब्रह्मको मायाद्वारा यो सारा संसार सृष्टि भएको छ। परब्रह्मकै अंश भनेको जीव हो। जीव र परब्रह्ममा कुनै भेद छैन यदि त्यो जीव अविद्यामा रहेन भने। अविद्याको कारणले गर्दाखेरि जीव र ब्रह्ममा भेद भइराखेको छ, जीव र ब्रह्मको बीचमा पर्दा लागिराखेको छ।
ब्रह्म यो सारा संसारमा जब अवतरित हुन्छ, आउँछ, ऊ विषयको वासनामा रङ्गिँदैन, भौतिक विषयमा अल्झिँदैन, मायाको विषयमा आसक्ति हुँदैन। तर जीव आफूलाई कर्ता भोक्ता सम्झन्छ। त्यसले गर्दाखेरि गुणहरूबाट उत्पन्न हुने दुःख सुख सबै कुरा आफ्नो सम्झन्छ, उसले आफ्नो अनुभूति उसले गर्दछ। त्यो भएको हुनाले गर्दाखेरि जीव बन्धनमा पर्दछ। जुन दिन उसले आफ्नो आदि कारणलाई बुझ्दछ, स्रोतलाई चिन्दछ, गन्तव्यलाई पहिचान गर्दछ, त्यो दिन जीव पनि ब्रह्मवत हुँदछ र त्यो परब्रह्मको सत्तामा एकाकार हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। अर्थात् समुद्रको पानीमा डुङ्गाहरू चल्दछन्, जहाजहरू चल्दछन्। त्यही समुद्रबाट लोटामा हालेर लिएर आएको जलमा कुनै किसिमको जहाज चल्ने सामर्थ्य हुँदैन। जुन दिन त्यो लोटाको पानी लिएर गएर फेरि हामी समुद्रमा हालिदिन्छौँ, त्यो लोटाको पानी समुद्रमा मिसिएको दिन त्यही पानीमा फेरि भोलि डुङ्गा चल्ने हुन्छ। हो, यस्तै किसिमले त्यो परब्रह्मबाट छुट्टिएको जीव परब्रह्मलाई चिनेको दिन फेरि ब्रह्मवत भएर आफ्नो स्वरूपमा ऊ फर्कन्छ भन्ने कुरा यहाँ चर्चा गरिएको छ। आदरणीय दर्शकवृन्द, आजको लागि यो श्वेताश्वतरोपनिषदको विवेचना र चर्चाको श्रृङ्खला यति नै। थप मन्त्र र अध्याय लिएर हामी भोलिको श्रृङ्खलामा उपस्थित हुनेछौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।